ए हजुर, यो फुली फुकालेर अहिले भएर फालिदिन्छु, यो कुरो त धेरै वर्ष अगाडि टेलिभिजनमा भने मान्छे हो म। अहिले पनि कसैका दबाब प्रभाव हेर्नु भएको छ त म यहाँ आएको आज 6 महिना भयो, 6 महिनामा के मेरो पर्फर्मेन्स त्यस्तै छ? हजुरहरूले सोचिरहेको जस्तो मैले केही केही गर्नै सकेको छैन यहाँ, त्यस्तो लाग्छ हजुरहरूले। म आजको दिनमा यो जिल्ला प्रहरी कार्यालय छोडिदिन्छु, म छोडिदिन्छु। होइन भने मैले आफूले गर्नुपर्ने मेरो कर्तव्य मेरो बलबुताले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म, मेरो यहाँको प्रहरी कर्मचारीलाई मैले चाहिँ मेरो नियन्त्रणमा राखेर चाहिँ मैले चाहिँ मेरो आफ्नो प्रयास गरेकै छु। र यो ल्याएर चाहिँ हिजो ल्याएर हिजो बेलुका कस्टडीमा ल्याएर थुनिसकेको छ हजुर। अनि प्रहरीले काम गरिरहेको छैन, अनि हामीले काम गरेनौँ। मैले भने नि, मैले पहिल्यै यहाँलाई क्षमा याचना गर्दै मैले के भनिरहेको छु भने मैले त्यो नानीलाई म जिउँदो बनाउन सक्दिनँ। बाँकी अब हुनुपर्ने काम कारबाहीमा नेपाल प्रहरीबाट गर्न सक्ने सबै हुन्छ। यहाँ चाहिँ शङ्का गरिरहेको छ, यहाँ चाहिँ कसलाई छोडिएला कसैले भनेर यो लेभलको थियो। हाम्रो भएको मान्छे हामीले परिचालन गरेकै हुन्छौँ, होइन, गरेकै छौँ। यद्यपि त्यो घटना घट्यो, घटेर त्यो बहिनीप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ र उहाँहरूको जो शोक सन्तप्त परिवारहरू हुनुहुन्छ उहाँप्रति समवेदना छ मेरो पहिला सर्वप्रथम त। त्यसपछि प्रहरीले गर्नुपर्ने एक्सनको जुन यहाँले कुरा गर्नुभएको छ, हामीले त जति बेला चाहिँ मान्छे त्यहाँ बाटोमा जलिरहेको अवस्थामा हामीलाई खबर भएर भेट्यौँ, भेटे पछाडि तत्काल त्यहाँबाट चाहिँ हामीले रेस्क्यु गरेर हस्पिटल पठायौँ, होइन त, हस्पिटल पठायौँ। किनभने मैले त त्यहाँ बाटोमा प्रहरीले चाहिँ डिक्लेयर गर्न मिल्दैन नि त, मान्छे जिउँदै हुनसक्छ, सास बाँकी हुनसक्छ, बचाउन सक्ने अवस्था हुनसक्छ भने पछाडि हामीले के गर्यौँ, लगेर चाहिँ गऱ्यौँ। गए पछाडि अब डक्टरले मलाई लाग्छ कति 1:20 कि कति त्यस्तै उसमा उसले चाहिँ डक्टरले मृत्यु घोषणा गर्नुभयो हो। त्यो भइसकेपछि हामीले आइडेन्टिटी खुलेको छैन त्यति बेलासम्म, को मान्छे भने तपाईँकै गाउँमा तपाईँकै मान्छे जलेको रहेछ, तर त्यति बेलासम्म उसको आइडेन्टिटी खुलेको छैन, को मान्छेको मृत्यु भएको भन्ने कुरा त्यहाँ कसैलाई थाहा छैन त्यति बेला। उहाँहरूले हिजो आएर के भन्नुहुन्थ्यो, मुचुल्कामा हाम्रो नाम भएन भन्नुभयो। मैले कसलाई खोज्न जाने हो हजुर त्यहाँनिर? मलाई जबकि कसको मान्छेको मृत्यु भएको भन्ने थाहा छैन त म कसरी चाहिँ उहाँको घरको मान्छे ल्याएर चाहिँ मुचुल्कामा नाम राखौँ? त्यही पनि उहाँहरूको चित्त बुझाउनु त्यो ठिक छ भने उहाँले त्यो पनि मैले हिजो चेन्ज गरेको थिएँ, केही ठुलो कुरा छैन। मुचुल्कामा के लेखिया हुन्छ भन्दा यो घटनामा चाहिँ यो यहाँनिर चाहिँ यस्तो लास मान्छे भेटेको हो, यो चाहिँ प्रहरीले उठाएर लगेको हो है, यो चाहिँ घटना भएकै हो है भन्ने मात्रै हो त्यो मुचुल्काले। त्योभन्दा बढी त्यो मुचुल्काले आत्महत्या हो कि त्यो मुचुल्काले हत्या हो कि कसले मारे हो भन्ने कुरा त्यो मुचुल्काले भन्दैन, होइन, भन्दैन। त्यो कुरा सायद हामीले उहाँहरूलाई बुझाउन सकेनौँ, उहाँहरूको चित्त बुझेन। तैपनि फेरि हिजो हामीले के गर्थ्यौँ, उहाँहरूले भनेअनुसारै फेरि हामीले त्यो चेन्ज गरिदिएका छौँ। बल्ल अब हामीले आइडेन्टिटी कसरी खुल्यो भन्दाखेरि तपाईँको अहिले सिडिआर माग्नलाई त्यो मोबाइल चाहिँ कसको नाममा चल्या छ भन्ने माग्नलाई पनि अदालतको पर्मिसन लिनुपर्छ। त्यो लिन पर्ने ठाउँमा हाम्रो इनिसिएसन व्यक्तिगत रिलेसनले मैले एनटिसीसँग।